नमस्कार साथीहरू, आज हामी विश्वमै लोपोन्मुख ऐतिहासिक 52 झ्याले दरबारको भिडियो तपाईहरुमाझ प्रस्तुत गर्नको लागि भोजपुरतर्फको यात्रामा जाँदैछौँ। ऐतिहासिक 52 झ्याले दरबार भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका वडा नम्बर 3 मा रहेको छ। किराँत केशरी जिम्मावाल स्वर्गीय श्री परशुराम मुकारुङ राईले 1980को दशक वा आजभन्दा 100 वर्ष अगाडि बनाइएको 52 झ्याले दरबार हालसम्म पनि जस्ताको तस्तै इतिहास बोकेर बसिरहेको छ। आज हामी स्वर्गीय परशुराम राईको सातौं छोरासँग 52 झ्याले घरभित्र रहेको खजनाहरू साथै परशुराम राईको बारेमा उहाँको छोराबाट जानकारी पनि लिनेछौँ। यस दरबारभित्र रहेको स्वर्गीय परशुराम राईको विश्वकै एउटा मात्र भालुको छाला बिछ्याउने बेतको खाट पनि देखाउनेछौँ। साथै दरबारमा रहेका सुन चाँदीका सिक्का लगायत त्यस ठाउँमा रहेको महत्त्वपूर्ण सामग्रीहरू पनि तपाईहरुलाई देखाउनेछौँ। 52 झ्यालमा चन्द्र शमशेरले एउटा झ्याल बन्द गर्नु लगाएको वास्तविक कथा पनि उहाँकै छोराबाट प्रस्तुत गर्नेछौँ। साथै यस घरलाई चाँडै नै सङ्ग्रहालय बनाउनु हुने कुरा पनि उहाँको छोराबाट बुझ्नेछौँ। आजको मेरो भिडियो सधैँभन्दा बिल्कुलै फरक, रोचक अनि स्पेसल जानकारीमूलक पनि रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। अहिले चाहिँ हामी ट्याम्के मयु गाउँपालिका वडा नम्बर 3 मा रहेको 52 झ्याले दरबारमा आइरहेको छौँ। यो राणाकालमा बनेको दरबार र हिस्टोरिकल प्लेस पनि रहेको छ यो। अब यसको चाहिँ संक्षिप्त जानकारी चाहिँ पर गएर तपाईँहरूलाई दिन्छौँ। यहाँको काकालाई सोधेर हामीलाई हेरेर साथ दिँदै गर्नुहोस्। यो पछि मेरो ब्याकग्राउन्डमा रहेको घर चाहिँ 1980को दशकमा राणाकालमा बनेको घर हो रे। अनि अरू जानकारी चाहिँ अब भरे हामी यहाँकै घरधनी बाजेलाई सोधेर तपाईँहरूलाई दिनेछौँ। हामीलाई हेरेर साथ दिँदै गर्नुहोस्।
केशरीको उपाधि पनि पाउनुभएको होइन।
हजुर
त्यसले गर्दा किराँत केशरी जिम्मावाल परशुराम मुकारुङ राई भनिन्छ, जसलाई जेठा राई पनि भनिन्थ्यो।
हजुर हजुर।
उहाँको श्रीमती चाहिँ कतिजना भनेर अलिकति बताइदिनु न।
उहाँहरूको श्रीमती 6 जना।
6 जना। हजुर। अहिले यहाँ हुनुभएको चाहिँ, यहाँ हुनुभएको चाहिँ,
हजुर, यहाँ नहुनु भएको एकजना,
यहाँ हुनुभएको फोटोहरू चाहिँ कुन कुन क्रमशः?
यो जेठी, माइली, साइलीको फोटो छैन, काइली, हजुर, त्यहाँदेखि अन्तरी होला, यो पाँचौँ अनि छैटौँ।
हजुर हजुर। ए साइलीको छैन। हजुर हजुर हजुर।
अनि सरको आमा चाहिँ?
आमा चाहिँ हजुरको?
हामीलाई जन्माउने चाहिँ उहाँले चाहिँ हजुर, उहाँले चाहिँ 4 भाइ छोरा 2 बहिनी छोरी जन्माउनु भयो।
ए हिरा देवी राई। हजुर।
तपाईँ चौथो आमाको सन्तान।
ए हजुर
चौथो आमाको सन्तान, बाउपट्टि आमापट्टिको साइलो, बाउपट्टिको सातौँ।
हजुर।
हजुर
उहाँको 2 भाइ छोरा, उहाँको 2 बहिनी छोरी,
हजुर
अनि उहाँको 1 बहिनी छोरी र 1 भाइ छोरा, उहाँको 2 भाइ छोरा।
हजुर। भनेपछि
हजुर, उहाँको 4 भाइ र 2 बहिनी।
अहिले उहाँ आमाहरू कोही पनि हुनुहुन्न?
आमाहरू बितिसक्नुभयो, 15-16 वर्ष अगाडि उहाँ बित्नुभयो।
सबै?
यहाँ छ नि, यहाँ
ए हजुर
सबभन्दा पछिको
70, हजुर, 10 वर्ष भयो।
हजुर। अब यो विषयमा जानकारी त प्राप्त गरियो। अब हामी घरभित्र प्रवेश गरेर घरको सम्पूर्ण दृश्य हेरौँ है त।
हजुर हजुर, हवस्।
यहाँको पुरानो पहिलेकै खाट रहेको छ। अनि यो घर एकदमै राम्रोसँग बनाएको छ। यहाँ माथि
चाबी पनि उता
ढोकाहरू पनि एकदमै राम्रोसँग बनाइएको रहेछ
यो चुल्हा जग्गै जस्तो ल, त्यो चुल्हाको कुरा आएको थिएन।
राणाकालीन
राणाकालीन।
यो चाहिँ सबै खानाको।
ढोकाको डिजाइन पनि त्यस्तै देखियो है।
अझै यो चाहिँ के के हो भनिदिनुहोस् न।
अब यो त
आउँदैन भयो।
अघिना।
अघिना गोदाम छ होइन, त्यस्तै।
हजुर, यो त भार भइहाल्यो होइन बाजे?
हजुर
अब यो वरिपरि बसेर आगो ताप्ने हो,
हो, आगो ताप्ने, गफ गर्ने,
हजुर हजुर
गफ गर्ने भात खाइसकेपछि।
यी विभिन्न मान्छेहरू सोध्ने गर्ने। हजुर हजुर हजुर। यता अर्को खाना बनाउने चुल्हा होइन, पितृ चाहिँ यहाँ,
हजुर। ए यहाँ चाहिँ पितृ तीन चुला भर्खर गर्नुभएको रहेछ है बाजे।
पितृ सुत्तुलुङ चाहिँ त्यहाँ। हजुर हजुर।
भैँसरी सेवा पिरायो
परशुरामले खाना खान बस्ने पिरा चाहिँ यहाँ।
पिरा। यो परशुराम चाहिँ हजुरको
बुवा
बा हजुर।
तपाईँको बुवा।
बुवा
अनि चुल्हामा पितृ गर्दा ओर्दा त्यता बस्नुहुन्थ्यो।
यो चाहिँ बाजे
यो चाहिँ मरमसला राख्ने भाँडा नि।
मरमसला राख्ने भाँडा।
भन्छ।
हजुर चाहिँ कुन छोरा उहाँको?
म चाहिँ हामी 10 भाइ छोरा कि, परशुरामको 10 भाइ छोरा, 6
सात। हजुर हजुर।
छजना आमा।
बहिनी, 6 बहिनी छोरी, हाम्रो आमाहरू 6 जना, म चाहिँ 7 नम्बरको।
ए हजुर, ए हजुर।
श्रीमतीहरू चाहिँ 6जना।
ए अब हामी कहाँ जाँदैछौँ बाजे?
अब हामी माथिल्लो तलामा पस्ने, त्यहाँ हाम्रो राखन धारन के के जाति छ।
माथिल्लो तलामा। हजुर, यो घर चाहिँ कहिलेतिर बनेको होला बाजे?
यो 1980देखि बनाउन सुरु गरेर 3 वर्ष चान्चुनमा बनाइसकिएको भन्ने छ।
हजुर। ए हजुर हजुर। यहाँ चाहिँ 52वटा झ्याल छ।
हजुर, झ्याल ढोका, झ्याल मात्रै होइन, झ्याल ढोका।
हजुर, झ्याल ढोका गरेर 52वटा छ।
हजुर हजुर,
यो यिनीहरू चाहिँ बाजे के के? यो भोटे ताल्चा, भोटे ताल्चा यो
भोटे ताल्चा। हजुर, भोटे। हजुर, यो पानी राख्ने, अन्न राख्ने भाँडा।
पानी। हजुर, अब यो बाजे यो चाहिँ के के हो यिनीहरू?
त्यो घोडाको काठीमा झुन्डाउने।
घोडाको टाप टाप ए होइन मुनि
हजुर,
यो भोटे ताल्चाको ताल्चा,
त्यो एक
यसलाई ढुङ्ग्रो भन्छ।
ढुङ्ग्रो, यो दुध दुहिने, यो पाथी, यो माना, यो
भैँसी धुने ढुङ्ग्रो, पाथी माना, त्यसलाई त्रिकुटी भन्छ। यो खास चाहिँ अब यो उक्का तान्दाखेरि राख्ने ऊ हो।
ए हजुर है, हुक्का तन्दा राख्ने
यो चाहिँ परशुराम सर चाहिँ
परशुरामले सुत्ने बस्ने आफ्नो राखन धारणको कोठा हो।
ठाउँ चाहिँ यो कोठा, यो
हजुर,
कोठा यो चाहिँ
चाहिँ राखन धरनको।
खाट यहाँ। हजुर, यो बाकसहरूमा चाहिँ अब उहाँका कागजपत्रहरू छन्,
हजुर। ए यो अझै पनि यहाँ कागजपत्रहरू रहेका छन्।
कागज।
अझै छन् कागजपत्रहरू चाहिँ पर्याप्तै छन्।
ए कागजपत्रहरू चाहिँ छन्।
हजुर
आदरणीय दर्शकवृन्द, हामी परशुराम मुकारुङ राईको सातौँ छोरा तीर्थराज मुकारुङसँग गफगाफ गरिरहेका छौँ यस विषयमा।
हजुर हजुर
अनि यो घरको रोचक कथा छ, त्यो बारेमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अब चाहिँ यो घर चाँडै सङ्ग्रहालय बनिँदैछ, त्यो विषयमा पनि हामी तीर्थराज मुकारुङसँग कुराकानीहरू गर्नेछौँ।
यो कागज चाहिँ उपचार गर्नुपर्ने भएछ।
हजुर हजुर, हो।
अहिले चाहिँ हामी यो जुन परशुराम राई, जेठा राई, उहाँको बस्ने कोठा, सुत्ने कोठाको दृश्यहरू चाहिँ अवलोकन गरिरहेका
यो चाहिँ चप्पल।
खराउ,
छौँ।
यो खराउ हो, परशुरामले मधेसमा बस्दाखेरि लगाउनु भएको खराउ।
खराउ ए मधेस बस्दा लगाउनु भएको।
हजुर हजुर,
हजुर। अनि यो यो चाहिँ चाँदीको जस्तो छ त,
यो चाहिँ एल्युमिनियमको हो। यो पूजाआजाका सामग्रीहरू यिनीहरू,
एल्युमिनियम।
त्यसलाई
हजुर हजुर।
यी देउता, यो
पञ्चपात्र भन्छ,
ए यो पञ्चपात्र।
पञ्चपात्र,
आँचपानी भन्छ त्यो भित्रको चम्चीलाई।
ए हजुर, आसपानी।
हजुर, यो दियो भयो यो होइन, यस्तै यो छन्।
ए हजुर। यो बाकसहरू त प्रशस्तै रहेछन् नि त।
यी सबैमा कागजपत्रहरू छन्। यो घोडालाई कोर्ने,
हजुर।
ए घोडा
ए
हजुर, घोडालाई कोर्ने।
केस कोर्ने।
अनि यतापट्टि
यतापट्टि उहाँको सोख एउटा थियो तमाखु खाने।
तमाखु। हजुर, तमाखु खाने छ।
अब तमाखु खानेसँग सम्बन्धित र यो धार्मिक ग्रन्थहरू पढ्दाखेरि राख्ने खटिया काठको
ए हजुर
ए हजुर,
किताब राख्ने। यो त अब खानाउना पकाउने भाँडा हो। यहाँ अहिले व्यवस्थित गर्नै बाँकी छ।
हजुर।
यो ताल्चा हो,
यो ताल्चाको यो चाहिँ साँचो
यो चाहिँ ताल्चा।
चाबी। हजुर, चाबी,
ताल्चा होइन, त्यसलाई चाहिँ हतासो भन्छ।
हतासो।
अनि यो चाहिँ
हतासो, हजुर, चाबी हो। त्यो चिलिमहरू, चिलिम हो।
ए चिलिमहरू चाहिँ यस्तो।
हो, भोटे ताल्चा,
ओहो, चिलिम पनि यस्तो खालको। यो माटाको हुन्छ कि के को हुन्छ यो?
त्यो चिलिम राख्ने भाँडो यो
ए माटोको।
चिलिम माटोको। हजुर,
हजुर। ए बुट्टासहित रहेछ।
यो चाहिँ बाजे के हो?
त्यो कपडाहरू पर्दै जाँदाखेरि कपडाहरू बेर्ने, अनि त्यो बेरेको कपडालाई डोरीले बाँध्ने हो। त्यो डोरीले त्यो प्वालहरूमा छिराएर बाँध्ने।
ए हजुर हजुर, तुलो तुलो जोख्ने।
तुलो जोख्ने सामानहरू।
हजुर, पहिलीको। बाजे यो चाहिँ के हो? यो
हजुर, यो घोडाको मुखमा लाउने करेलीको
ए
कल्ली।
एक भाग हो।
कल्ली।
हजुर
यहाँ फिताहरू हुन्छ, यो चाहिँ भित्र मुखमा पस्छ घोडा।
ए हजुर। ए अहिले चाहिँ यहाँ कोही पनि बस्नु हुँदैन होइन बाजे?
अहिले त कहाँ बस्ने,
यो झाँक्रीदेखि लिएर देवारीदेखि लिएर
ए हजुर।
हजुर।
यो पुजारी।
यो चाहिँ के को छाला हो सर भनिदिनु न?
त्यो भालुको छाला,
भालुको छाला। यसमा चाहिँ के प्रयोग हुन्थ्यो?
भालुको छाला, यो
त्यो चाहिँ यो उहाँ सुत्ने खाट माथि यो भालुको छाला, अनि त्यसमाथि डसनाहरू
हजुर हजुर। ए डस्नाहरू राख्नुहुन्थ्यो। त्यो राखेपछि चाहिँ
सुकुलहरूको सट्टामा होइन, त्यो राखेपछि चाहिँ अब त्यसको न्यानोले अब शरीरमा रोग व्याधिहरू नलाग्ने भन्ने।
ए ए लाग्दैन भन्ने एउटा। ए हजुर
अब यो पनि उपचार गर्न सकेदेखि छ नि,
भालुको छाला।
हजुर।
हजुर हजुर,
यो कहिले केही हुँदैन थियो।
ए
हो हो,
यो उपचार गर्ने हो भने
यो दुईटा छाला छ त बाजे, कुन चाहिँ भालुको हो?
बेरेर राखिदिनु भएको छ कि मुसाले खाइदियो।
ट्रिटमेन्ट
यो चाहिँ यो त पुरानो बाकसको
यो चाहिँ
हुन त अहिले अब
अंश हो।
ए बाकस।
साइन्टिस्टले यसलाई उ गर्छ होइन, यो उ गर्न हुँदैन।
भालुको छाला यति मोटो हुँदो रहेछ। हो, यो त उ त्यो खाटभरिको मैयुमा मारेको भालु।
यो हजुर बाजे।
हजुर हजुर,
ए
अब चाहिँ यहाँ भोटे ताल्चा खोल्दै हुनुहुन्छ। भित्र आमाहरूको कोठा अनि राखन धरनको कोठातर्फ हामी लाग्दैछौँ दर्शकवृन्द। अलिकति उज्यालो नभएकोले गर्दा हामीले क्यामेरामा सामान्य उज्यालोको प्रयोग गरेर खिचिरहेका छौँ र यो चाबी खोलिसकेको अवस्था छ।
वाउ, यस्तो हुन्छ।
यो भोटे ताल्चा चाहिँ यस्तो हुन्छ। हामी अर्को कोठाभित्र प्रवेश गरिसकेका छौँ अब चाहिँ।
टेम्पोररी हो यो चाहिँ अलिक पर्मानेन्ट
आमाहरूले सुत्ने कोठाहरू हो।
हजुर, आमाहरू सुत्ने कोठा
ए आमाहरू
अनि उहाँहरूले चाहिँ यसो प्रयोग गर्ने सामानहरू छन् त्यता।
यतापट्टि। यो धिप्री भन्छ होइन यसलाई?
हजुर हजुर, धिप्री, कुपी, हजुर, चुलेसी सुलेसी टेकेहरू,
ए यो कुप्पी, यो वाबुक भनेको पनि यहाँ रहेछ नि त, छ रहेछ यो।
बाबु छ, मटिया छ, आमाहरूले प्रयोग गर्ने सामानहरू केही पनि राखन धारा नै हो आमाहरूको।
हजुर, मटिया, यो चाहिँ मटिया। ए ए राखन धरन। हजुर हजुर।
हजुर, यी थुन्से सुन्से छन्, यी बिँडा सिँडा छन् होइन।
ए यो सबै। हजुर।
बिँडा सिँडा छन्।
यो चाहिँ बाजे के हो?
यो गुड।
यो दियालो बाल्ने भाँडो हो।
ए दियालो बाल्ने भाँडो चाहिँ यो
दियालो
यो बेलामा जुन
दियालो बाल्ने भाँडो।
ल्याम्प
बेलामा बत्तीहरू तेलहरू हुँदैन थियो होइन,
हजुर।
भित्री हुनुभन्दा अगाडि
एउटा तेलको दियो बालिन्थ्यो, एउटा चाहिँ यसमा सल्लाहको सानो सानो टुक्राहरू
टुक्रा अब ठिक्क पारे हुन्थ्यो, टुक्रा थप्दै गयो थप्दै गयो थप्दै गयो बल्दै जान्थ्यो।
छस्सा छस्सा थप्दै निभ्न खोज्यो भने फेरि थप्ने, निभ्न खोज्यो फेरि। यो ल्याम्प हो त्यो बेला।
छोराछोरीहरू सुत्ने बस्ने कोठा।
हजुर, सुत्ने बस्ने पढ्ने कोठाहरू हो। यही सुत्यो।
ए हजुर।
उतैतिर यहाँ किताबहरू छन्,
ए यहाँ चाहिँ यो बाकसमा चाहिँ किताब छन्,
यो छोराछोरीहरूका
ओहो।
यो काठको बाकस।
हो विभिन्न किताबहरू छन्।
हजुर हजुर हजुर।
अनि यही माथि ओछ्यान लगायो सुत्यो। म पनि सुत्ने अनि मैले पढेको किताबहरू नि यही बाकसभित्र छन् कति चाहिँ।
ए हजुर, तपाईँ पनि यहाँ पहिले सुत्नुहुन्थ्यो है?
हो हो हो। मैले बिहा गरेर बेहुलीभित्रको रुम पनि हो, बिहा गर्नुभन्दा अगाडि सुत्ने बस्ने पढ्ने
तलतर्फ चाहिँ जाँदैछौँ दर्शक।
ए हजुर हजुर।
किताबहरू हुन्छ त्यहाँ।
कुन राजा कि कसले बन्द गरेको ढोका चाहिँ कहाँ अरे बाजे?
यो चन्द्र शमशेरको पालाको
चन्द्र शमशेरले आफै आउनुभएको थियो यहाँ बन्द गर्नु
होइन, उहाँको चाहिँ सेनाहरू।
सेना चन्द्र शमशेरको सेनाले चाहिँ त्यतिखेर अब नक्कल गरिस् भनेर 52 झ्याले दरबार बनाइएको थियो, तर त्यसलाई एउटा ढोका बन्द गरेर 51 झ्याले बनाइयो।
आएर?
त्यो चाहिँ ढोका हामी हेर्न जाँदैछौँ।
यहाँ चाहिँ के के राख्नु भएको यो बाजे?
यो बार्दलीको गट्टा
टुँडालहरू,
ए बादलीको गट्टा।
गट्टाहरू। हजुर।
टुँडाल चाहिँ यो गाह्रो र यता हुन्छ, यो छेउछेउ
ए
ए हजुर,
बाह्र बाह्रको चाहिँ यो डेली हो।
ए गट्टा, यो मुढाहरू भन्छ माथि।
यो पहिलेकै मुढा हो त्यतिखेरकै?
हो।
हो, यो भैँसीको छाला ल।
हजुर
ए भैँसीको छालाको मुढा,
हजुर हजुर। यो धानहरू राख्ने।
हजुर,
भकारी।
अघि पनि कुरा आयो नि, उहाँ चाहिँ अब तमाखुको शौखिन हुनुहुन्थ्यो। यस भरिभरि वर्ष दिनलाई पुग्ने गरी तमाखु बनाएर राखिन्थ्यो।
यस भरिभरि
तमाखु हजुर राख्ने गरिन्थ्यो,
ए यसमा चाहिँ तमाखु बनाएर एक वर्षलाई पुग्ने गरी भरिभरि पारेर राखिन्छ।
राखिन्थ्यो।
इष्टमित्रसँग तमाखु खाने।
ए हजुर हजुर।
यो सधैँ पल्लवी राख्ने, यो
यो चिज त त्यो
त्यो ठेकी
तेल राख्ने ठेकी,
ठेकी
तेल राख्ने ठेक्की, घिउ राख्ने
हल्लोडो पनि रहेछ नि त पराई।
तेल घिउ। हजुर हजुर।
त्यसलाई चौठो भन्छ, त्यसको एकदम ओरिजिनल नाम छ।
यो हल्लो हल्लो। हजुर हजुर।
चौचो।
कति 10-20 माउ भैँसी पाल्नुहुन्थ्यो भन्ने पनि सुनिएको थियो
हो, दामी रहेछ नि त ठेकी।
माथि चखेवाको छेउछाउमा।
10-20 भैँसीहरू होलान्, 50-100 गाईहरू होलान्, 1-200 भेडा
हजुर।
भैँटो
बाख्रा होलान्।
ए
धान पनि रहेछ त हजुर। अनि यो के हो यस्तो
यो सप्तमी उपलब्ध राख्ने।
यहाँ धान अझै छ।
छ?
यो चाहिँ भक्कारी बाजे, यो चाहिँ धान राख्ने भक्कारीहरू।
हो, यो धान राख्ने, धान राख्ने।
यो चाहिँ कोठो पुरै भकारीको रूपमा प्रयोग भएको।
हजुर हजुर। यो धान ल्याएर यहाँ राख्यो राख्यो,
हजुर।
ए हजुर।
जति माथि आउँछ यो फलेक थप्दै जाने। यहाँ पनि छ
ए बन्द भएको ढोका पनि यही होला सायद।
ए ए हजुर हजुर।
होइन होइन, यो होइन, यता छ बन्द चाहिँ,
ए यो होइन, यो बन्द भएको चाहिँ यता छ।
ए
बन्द चाहिँ यता छ। हजुर, बन्द चाहिँ यता छ।
ए हजुर। अब बन्द भएको झ्याल चाहिँ हामी हेर्न लागिरहेछौँ।
भकारी हेर है नानी, भकारी पनि ल्याइदिएको
यो चाहिँ कोदो राख्ने
यो चाहिँ कोदो राख्ने।
कोदो राख्ने। हजुर।
अनि बन्द गरिएको चाहिँ त्यही परको
ए यो ढोका चाहिँ ए
ए यही।
त्यो चाहिँ कहिले पनि नखोल्ने गरी यो घरमा बस्ने।
हजुर। यो चाहिँ के भएको अरे अलिकति यसको जानकारी इन्फर्मेसन।
परशुराम राई चाहिँ 1950 असोज 15 गते शनिबार जन्म भएछ।
हजुर
त्यस पछाडि उहाँ नेपाली सेनामा जागिर खानुभयो। चितवनतिर गैँडा गस्ती भनेको त्यो आरक्षणको ड्युटी गर्नुभएछ।
हजुर
अनि त्यसो गर्नेलाई चाहिँ प्रमोसन पनि दिने जागिरमा होइन, उहाँ त्यो जागिर खाँदाखेरि हल्दार दर्जामा हुनुहुन्थेछ। प्रमोसन पनि गरिदिने अनि त्यहाँ गएको बेलामा महिनावारी पाउने तलबभन्दा अरू थप तलब पनि दिने, अहिलेको शान्ति सेना जस्तो के जस्तो ड्युटी हुन्थेछ। त्यहाँबाट फर्केर आएपछि गैँडाको सामग्रीहरू के के हाडखोडहरू भेटियो, त्यो बुझाइएपछि पनि दर्जा बढ्नलाई र त्यो खानपान दिनलाई अलिकति ढिलो भएछ। अनि त्यो ढिलो भएको सुरमा उहाँ चाहिँ जागिरबाट राजीनामा दिएर जागिर छोडिदिएर हिँड्नु भएछ।
हजुर
अनि त्यस पछाडि आएर 80 साल 1980 सालतिरदेखि चाहिँ यो घर बनाउने उहाँमा सोच आयो। अनि 3 साल जति लगभग लगाएर उहाँले बनाइसक्नु भएछ। बनाइसक्नुभन्दा पनि बनाउँदै गर्दाखेरि नै त्यो मुद्दा परिहाल्यो कि परशुराम चाहिँ यहाँको राजा हुँ भन्छ, उसका दुई भाइहरू पनि मन्त्री हुँ भन्छन्, हामीलाई चाहिँ अब दुःख दिए भनेर चाहिँ मुद्दा परेछ।
हजुर
52 ढोके दरबार बनाउँछु, म राजा भएँ, राजा हुन्छु भनेर भन्छ भनेर मुद्दा परेछ। त्यो मुद्दा परेपछि अनि त्यस बेलाको नेपाल चन्द्र शमशेर चाहिँ को शासन भएको बेलामा त्यहाँबाट चाहिँ सरकारी मान्छेहरू आएछन्।
हजुर
सरकारी मान्छे आएपछि यो घरलाई निरीक्षण गरिसकेपछि सरजीवन मुचुल्का इत्यादि गरेर परशुरामलाई उता लिएर गए। अनि गए पछाडि त्यो राजा कहाँ पेस गरे, राजा कहाँ पेस गरेपछि सोधपुछ इत्यादि इत्यादि भयो। अनि दरबार बनाउँदैछस् अरे, राजा हुँ भन्छस् अरे, के हो परशुराम भन्दाखेरि होइन सरकार, म कहिले राजा हुन सक्छु र, मैले यसो यहाँ सरकारको चाहिँ सेवा गरेँ, अनि नेपाली जागिरे भन्छन्, इष्टमित्र आउँछन्, बस्ने ठाउँ छैन, बाउले बनाएको घर एकदम साँगुरो, अनि यसो इष्टमित्र बस्न लायकको घर चाहिँ बनाएको हो, दरबार त कहाँ बनाएको हो र, होइन यसो यसो भन्छन् त, होइन त्यस्तो होइन, भनेपछि यहाँबाट जानेले चाहिँ रिपोर्ट कसरी पेस गरेको थियो। अनि त्यो भने पछाडि ल दरबार नबना, 52 ढोका पनि नबना। अनि राजाहरूको मात्रै 52 ढोका 55 ढोका हुन्थ्यो अरे, सर्वसाधारणको बनाउनु नपाउने। अनि यो बारदली भनेको कौसी पनि घरको वरिपरि बनाउन नपाउने होइन, राजाहरूको मात्रै बनिन्थ्यो अरे।
हजुर। कौसी। ए हजुर।
अनि हाम्रो यो घरको पछाडिपट्टि बारदली छैन, बारदली छैन।
ए पछाडिपट्टि छैन।
अनि त्यो 52 ढोका नबनाउनु भन्ने हुनाले माथि यो चेप सेप गर्दाखेरि 52 पुग्छ, तर यो चाहिँ बन्द गरियो क्या।
ए त्यो एउटा ढोका बन्द।
अब विभिन्न ढोका र झ्याल भने मुद्दामा चाहिँ अब 52 ढोके दरबार भनेर भनिदिए।
हजुर।
प्वालहरू र झ्याल अनि ढोका भित्री बाहिरी गन्दा मात्रै चाहिँ त्यति हुने।
हजुर।
अनि यो चाहिँ बन्द गर्नुपर्ने आदेश र पछाडिपट्टिको बारदली हटाउनु पर्ने आदेश आएपछि सोही अनुसारको घर बनाएर बस्नुभएछ।
यो चाहिँ पूर्ण रूपमा बन्द गर्ने।
अनि मैले यसरी पाइनँ, दर्जा पनि पाइनँ, अनि यस्तो भएको भनेर उहाँले भन्दाखेरि राजा त गइहाल्यो। अनि त्यहाँको को कारिन्दाले चाहिँ अनि उहाँलाई त्यो गैँडा गस्तीमा गएको खाइन पाइन पनि दिने, अब दर्जा बनाउने त छोडेर आइगएको, दिँदाखेरि अब यतिले मलाई कहाँ हुन्छ, यतिका वर्ष भइसक्यो, मैले त्यो घर बनाउँदै ऋण काटेर बनाएको छु, यति दिएको पैसा त मलाई यति समयको ब्याज चाहियो नि भनेर परशुरामले भन्दाखेरि त्यही कुरा लगेछ त्यो कर्मचारीले राजा कहाँ। अनि राजा कहाँ लगेपछि फेरि राजा कहाँ पेस भयो, ल्याऊ त्यसलाई भनेर राजाले चन्द्र शमशेरले भनेछ अरे। अनि चन्द्र शमशेरले भनेपछि कर्मचारीले लिएर गयो। गएपछि के हो त मसँग चाहिँ ब्याज माग्ने भनेछ अरे। होइन सरकार, म अब दुःख गरेर बनाएँ, यसो आफू बसौँ भनेर ऋण काटेर बनाएको छु, अब के गर्ने मैले, त्यति यसो चाहिँ त्यो बेलाको खाइन पाइन पाएकोले मात्रै त मेरो त केही ऋण तिर्नै नपुग्ने भयो त भनेपछि नि कति लाग्यो अरे भन्दाखेरि त्यही अनुसारको कुरा भनेको। अनि ल ल दिनु भनेर आदेश भएपछि त्यो पैसा लिएर आएर नि यो घरको चाहिँ सम्पन्न गरेको भन्ने कथा छ।
गर्ने। ए हजुर।
हजुर
यहाँ चाहिँ अझै पुराना चिजहरू धेरै देखेको थियौँ।
चाहिँ यो झिगटीको छाना छ यसको।
हजुर।
यो झिगटीको छानाको बचाउने, त्यसको आयु लम्ब्याउने सूत्रभित्र एउटा के रहेछ भने धुवाँ लाउनु पर्ने भित्रबाट।
ए हजुर।
यो चाहिँ हजुर।
र यहाँ चाहिँ बर्खामा जब ठुलो झमझम बर्खा पर्छ, सानोतिनो बर्खामा होइन, झमझमी के भन्छ अचेलको भाषामा मनसुन भइसके पछाडि चाहिँ यहाँनिर उहाँले त्यो तमाखु खाँदाखेरि पेलेको उखुहरूको खोस्टा आगो सल्काउने, अनि त्यो आगो सल्किसकेपछि त्यस वरिपरिमा भुस लाउने, अनि भुसले त्यो आगो छोपेपछि माथि मुख मात्रै ज्वालामुखी जस्तो मुख मात्रै राखेपछि धुवाँहरू निस्किरहन्छ।
हजुर। हजुर।
त्यो धुवाँ निस्किएपछि यो सबै छाना हजुर तातेर त्यो पानी चाहिँ झिँगटीको छानामा रसाउँदो रहेनछ।
जिगटीलाई।
त्यो तातोको कारणले त्यो झिँगटीको छाना माटोको हुन्छ, त्यसमा पानी चाहिँ सिपेज नहुने, त्यसले गर्दाखेरि यो छानाको आयु चाहिँ अब लामो हुने भन्ने प्रविधि रहेछ।
ए हजुर। लामो हुने। अब अहिलेसम्म पनि छानो जस्ताको तस्तै छ।
हजुर त्यही अन्तर्गत यो छानाभरिमा दुईवटा ठाउँमा यसरी हामी आगो बाल्थ्यौँ।
दुईटा। हजुर।
ए हजुर।
आगो बालिसकेर धुवाँ निस्किसकेपछि यो उता यताको झ्यालहरू तल मुनि सबै झ्याल ढोका थुन्दै थुन्दै झर्ने, त रह्यो भनेदेखि त उता धुवाँ जान्छ। त्यसले गर्दा नि यो धुवाँ गुम्साएर यो छानालाई ताप दिनको लागि यो दुईवटा चुल्हा प्रयोग गर्ने गरिन्थ्यो। हजुर
अनि यहाँ चाहिँ खरानीहरू राखेको जस्तो चाहिँ के हो यो?
खरानी होइन, यो चुना हो।
ए चुना चाहिँ हो यो। हजुर।
हो यो चुना हो।
ए
यतैको चाहिँ अब ढुङ्गा खानीमा ढुङ्गालाई पोलेर बनाएको चुना हो।
ए चुना।
यो भित्रीहरू गाह्रोमा लिप्नको लागि प्रयोग गर्ने
ए हजुर। ए लिप्नुको लागि।
ए यो बाजे पहिले नि बनाउनु भएको उहाँकै पालामा, परशुरामकै पालामा?
हो। यो हो उहाँकै पालामा बनायो, चलायो, फेरि रहन्छ।
ए हजुर।
अनि
काबुली काँटी हो यो चाहिँ, छालाको छ।
कतिवटा घोडा थियो त्यतिखेर?
यो चाहिँ उहाँले चढ्ने त एउटा मात्रै हो। यो चाहिँ काठको हो, धेरैवटा
एउटा मात्रै, तर यहाँ त धेरैवटा छ त। हजुर।
घोडाको जिउ अनुसारले होइन,
हजुर।
हजुर।
ए
घोडाको जात अनुसारले त्यो जिउ उसलाई फिट हुने खालको काँटी चाहिने रहेछ।
ए हजुर।
पहिला सुरुमा यो काठको काँटी पनि छ, त्यस पछाडि छालाहरूको आयो।
यो चाहिँ लालटिन, यो लोप भइसक्यो नेपालमा अहिले,
लालटिनहरू यो पछिल्लो यी त अब उहिले पल्टनिया मान्छेहरूले उपहार ल्याइदिएका लालटिनहरू हुन्।
धेरै पुरानो। ए पल्टनबाट आउनेले ल्याइदिएका,
पल्टनमा आउने आफ्नो आफन्तले यहाँ खेतीपातीमा यसो पाहुनाचार आउँदाखेरि त्यो मोही पार्ने मदानी,
अब यी लालटिन
निकै ठुलो ठुलो छ मदानीहरू पनि।
त्यो अघि तल ठेका थियो नि,
हजुर।
हजुर, त्यो ठुलो
त्यसैमा मोही पार्ने मदानी यो।
मदानी। ए
यति।
हजुर हजुर हजुर
मदानी होइन मेथी।
अनि यो चाहिँ के हो खास बताइदिनु न यो बारेमा पनि।
त्यो त चोया हो, दाम्लो साम्लो बाट्नलाई काम लाग्ने, राखेको
ए चोया हो।
यो चाहिँ बाजे यो
स्टक राखेको त्यो।
यो मन्दानी माथि राख्ने, मन्दानीलाई अडाउने हो,
ए मदानीको अड्याउने।
ए घर्रा घर्रा ए हजुर।
ढोका र मन्दानीलाई अटाउने घुर्रा घर्रा।
यतापट्टि चाहिँ के के छ त होइन?
गोठको भुने, गोठालाको ताने तुने सामान राख्ने भुने।
हजुर भुने,
ए
हजुर,
भुने हजुर, यहाँ
हजुर।
यो दुई मुखे, यो एक मुखे, त्यो एक मुखे,
भुनेहरू।
ए हजुर।
यो डेली भाँडाकुँडा राख्ने।
यतापट्टि यो चाहिँ गोठको हजुर भर्खर।
हजुर, यो चाहिँ गोठको छाना, भकारी भन्थ्यो, मालिङ्गोको, यो मैयुँभन्दा मास्तिरको हो, मालिङ्गोको
ए माथि मैभन्दा माथि
त्यता पनि वस्तु लानुहुन्थ्यो बाजे?
होइन, त्यताबाट बनाएर ल्याउने। हाम्रो वस्तु त यो ट्याङ्की वरिपरि हुन्थ्यो।
ए ए डेली
यो डेली, यो चाहिँ डेली।
यसमा चाहिँ ढेका, यो ठेकाहरू, त्यो डाडुहरू, यही मदनीहरू राख्ने।
ए हजुर। अनि
भुनेमा चाहिँ सामल तुमल राख्ने।
यो चाहिँ के हो?
तान बुन्ने तान।
यो चाहिँ कपडा बुन्ने तानको एउटा अब हाम्रो आमा भाउजूहरू बुन्नुहुन्थ्यो, मैलेसम्म लगाएको यहाँ थियो।
ए तान पनि थियो यहाँ। ए हजुर हजुर हजुर।
अब के गर्नु,
ए तान बुन्ने यहाँ चाहिँ।
हजुर।
यो चाहिँ हेर्नुहोस्, यो चाहिँ गाउँघरमै बनाएको काठबाट बनेको हो त्यतिखेरको
दुध चलाउने डाँडो यो परशुरामले नि चलाउनु भएको
चमाराले बनाउँथ्यो।
परशुरामकै पाला
पालाको।
पालाको। हजुर।
पाल्यो। अनि धान सान कुट।
यो चाहिँ बाजे
राईका सातौँ छोरा तीर्थराज मुकारुङज्यूसँग जानकारीमूलक कुराकानी पनि गरिसक्यौँ।
ए यो चाहिँ हाम्रो धानहरू पाकेपछि
हजुर।
हजुर चढाउनु भएको।
हो यहाँ चाहिँ पितृलाई चढाएको।
ए चढाउने।
ए हजुर
ए हजुर।
यहाँ चाहिँ यो बालैसँगको ल्याएर राख्ने, बान्ने। सर त्यो खुल्लै होस् न।
हजुर हजुर।
रोचक दृश्यहरू जुन हामीले हाम्रो पुस्ताले देख्न नपाउने कुराहरू देख्ने अवसर दिनुभयो, हजुरलाई विशेष धन्यवाद।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद, हजुरहरू आइदिनु भएको छ।
वाउ, बार्तली नि कस्तो राम्रो। यो चाहिँ यहाँको बार्तली तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै युनिक बार्तली। अनि यहाँको झ्याल ढोकाहरू पनि अति युनिक। यो चाहिँ गोलो चाहिँ त्यतिखेर राणाहरूको पालामा चाहिँ बनाउनु पाइँदैन थियो अरे, राजाहरूको मात्र हुन्थ्यो अरे, त्यही भएर उहाँहरूले गोलो चाहिँ नबनाउनु भएको हो अरे।
यो नयाँ आम्दानी भयो भने होइन, मैले कतैबाट जागिरबाट पैसा कमाएर ल्याएँ भने होइन, अब केही बिक्री बिखन
पनि छ। हजुर हजुर। ए
ए
गरेँ भने त्यसको एक अंश चाहिँ यहाँ चढाएर यस्तो कामबाट मलाई आम्दानी भयो, अब यो आम्दानी भएको आम्दानी फारुतिनो होस् भनेर पितृलाई केही अंश राख्ने,
एकचोटि हेर्नु मिल्छ अझै?
हजुर
ए हजुर।
अनि मात्रै अरू उपभोग गर्ने चलन हजुर यिनीहरूमै छ।
गर्ने। यो सबैमा पैसा छ। ए यो सबै पैसै
ए यो चाहिँ
हजुर,
पैसाको चाहिँ, यो चाँदीको
पितृलाई।
पितृलाई आफ्नो आम्दानीको अंश
पैसादेखि लिएर
हजुर।
पितृलाई चढाउने।
यो उहिलेको पैसादेखि लिएर अहिलेसम्मको सबै छ।
ए हजुर। यो चाहिँ बाजे पितृ रुम, पितृ कोठा, यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, पितृ कोठा हाम्रो। हजुर, यहाँ चाहिँ अन्नबाली पाकेपछि, विशेषतः धान र कोदो पाकेपछि पुर्खालाई सम्झिएर त्यो यसरी पाक्यो अन्न पानीहरू होइन, अब हामी खान सुरु गर्छौँ भनेर केही अंश यो कोठाहरूमा राख्ने।
हजुर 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 हजुर
अनि आम्दानी भएको कुरा जस्तो नगद आम्दानी भयो भने पितृलाई केही अंश चढाउने, अनि त्यस पछाडि मात्रै त्यो खर्च गर्न सुरु गर्ने, फारो तिर्नुहोस् भन्ने कामना गर्दै यहाँ चढायो अन्न, अनि त्यो पनि फारो तिर्नुहोस् भन्ने, पैसा सम्पत्ति पनि यहाँ चढाउने, अनि फारो तिर्नुहोस् भन्ने, अनि उपभोग गर्ने।
हजुर। ए हजुर। ए हजुर हजुर हजुर। ए हजुर। ए
पितृलाई नदेखाइकन हामी अन्न पानी पनि खाँदैनौँ, धन सम्पत्ति पनि चढाउँदैनौँ।
हजुर। ए हजुर
ए कतिसम्म भने घरमा भएको सुँगुर काटेर पनि त्यसको मासुको भित्री भागको केही अंशहरू
हजुर
पुर्खा सम्झिँदै होइन, पोलेर पुर्खा सम्झिँदै चिमोटेर चराएर अनि मात्रै खान्छौँ हामी।
हजुर। ए हजुर।
त्यस कारणले हाम्रो पुर्खाहरूलाई, पितृहरूलाई सबै कुरा उपभोग गर्नलाई सोध्नुपर्छ, मान्नुपर्छ।
सोध्नुको लागि यो कोठामा आएर चढाउनु पर्यो।
हजुर हजुर, हो हो, यो कोठामा आउने।
हजुर।
बाहिर थाप्ने
तपाईँहरूको परिवार चाहिँ कतिजना हुनुहुन्थ्यो? कतिजनाको?
हाम्रो बाउले चाहिँ 6जना बिहा गर्नुभएछ, हामी 10 भाइ छोरा 6 बहिनी दिदीबहिनीहरू होइन।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि 2048 सालमा मैले हाम्रो बादेखि गन्दै ल्याउँदाखेरि 148जना उहाँको 5 पुस्ता पछिसम्म गनेको थिएँ।
ए हजुर। ए हजुर हजुर।
अब अहिले चाहिँ गनिएको छैन फेरि चाहिँ।
ए हजुर है।
हो, को कहाँ को कहाँ विभिन्न देशमा पुगेको छ कि त्यसले गर्दाखेरि।
ए हजुर। अहिले कोही पनि हुनुहुन्न।
हो हो हो।
यो घर तपाईँहरूले छोड्नु भएको चाहिँ कति भयो?
यहाँ अब पछिल्लो आमाले 15 वर्ष अगाडिसम्म यहाँ हुनुहुन्थ्यो।
ए हजुर।
अनि उहाँ हजुर हजुर उहाँ बित्नु भएपछि त्यतापट्टिको भाइहरू पनि जागिरे, एकजना भाइ विदेशमा छ, एकजना नेपाली सेनामा थियो।
सबभन्दा पछिल्लो कान्छी आमा। हजुर हजुर हजुर
आमा सन्चो भएन अनि उहाँ काठमाडौँ गएपछि उतै बित्नुभयो।
हजुर।
अनि त्यस पछाडि अब हामी बस्ने गरी आउनु भ्याएको छैन।
ए हजुर हजुर
सालमा यसो आयो, पूजाआजा गऱ्यो होइन, त्यस्तै अवस्था।
हजुर। उधौली र उभौलीमा चाहिँ आउनै पर्छ।
जे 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 अनि अब चाहिँ आएर यसलाई सङ्ग्रहालय बनाउने, आफू बस्ने, कसलाई राख्ने यसरी।
ए ए कहिलेतिर अब बनाउनुहुन्छ, कति पछि?
अब केही महिना त यो अगाडि पछाडिको घरहरू मर्मत गर्नु पनि छ होइन, यी भइरहेका सामानलाई पनि मिलाएर हेर्न योग्य बनाउनु छ।
हजुर हजुर
अहिले त स्टोर जस्तो मात्रै छ, अनि त्यसलाई डिस्प्ले गर्नु छ।
हजुर
अरू कति सामानहरू यहाँभित्र अन्य ठाउँहरूमा पनि छन् है, ती सबैलाई डिस्प्ले गर्नु छ।
हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि होला अब हिउँदातिर।
ए हस् बाजे। यहाँ चाहिँ झर्ने ठाउँ पनि अति राम्रो लाग्यो मलाई यो।
त्यो घोडाको जिनमा डोरीले झुन्डाएर तल खुट्टा टेक्ने ठाउँ क्या घोडसारका।
ए यिनीहरू सब उहाँको कागजपत्रहरू छ है बाजे?
यो बक्स हो, यो बाकसमा
कस्तो खालको बाजे कागजपत्र छ यहाँ?
यो सरकारी लेनदेन, सरकारी सूचनाहरू होइन, आफ्नो अन्न पानीहरू लेनदेनका यो।
लेनदेन। हजुर हजुर। ए यो चाहिँ उहाँकै रुम कि?
हजुर, उहाँ सुत्ने खाटो नि यो, उहाँ सुत्ने खाटो
ए हजुर है, के खाटकै। वा कस्तो राम्रो रहेछ नि त यो त। के को खाट हो यो बाजे?
बेतको,
बेतको। कस्तो बेत भनेको?
बेत भनेको एक खालको हो
हामीलाई त सरहरूले जाऊँ भन्नुहुँदैछ नि।
ए वा कस्तो राम्रो रहेछ क्या,
तराजु
फर्स्ट टाइम देखेँ यस्तो बेड।
स्ट्रङ, एकदमै स्ट्रङ है यहाँको
हो,
जम जम।
यो चाहिँ खाट, बेडको खाट तपाईँहरू देख्न सक्नुहुन्छ, अति युनिक है, फर्स्ट टाइम देखेको मैले यो।
दिउँसो भएर
अहिले चाहिँ अब हामीले सब हेरिसक्यौँ, बाजेले त्यही भएर ढोका थुन्दै हुनुहुन्छ। यो त नेपालकै एउटा खाट होला हौ बाजे, यस्तो है?
मेबी हजुर हुनसक्छ, हुनसक्छ। यहाँ माटो राख्ने, यसमाथि पानीको गाग्रीहरू राख्ने, यहाँ पनि माटोहरू राख्ने, लिप्ने भने।
ए हजुर हजुर, लिप्ने माटो राख्ने।
हजुर, निकै बेर लाग्छ।
अब चाहिँ हामी जाने बाजे।
हजुर, अब चाहिँ एकदम
यो चाहिँ बाजे पहिले नै लाउनु भएको गाह्रोहरू हो,
हजुर, यो बाउको पालाको, बाउको यहाँ हो, उहाँकै पालाको सब।
बाउको पाला। यो कटहरहरू पनि उहाँले नै रोप्नु भएको के हो? ए
बाबाको चाहिँ समाधिस्थल चाहिँ त्यहाँ छ।
ए यो चाहिँ परशुराम राईको समाधिस्थल, यो माथिल्लो।
हो, त्यहाँ राखेको छ। हाम्रो त अब फुलबारीतिर आफ्नो जग्गा जमिनमा राख्ने चलन हो नि त।
ए हजुर हजुर हजुर।
अहिलेसम्म हामीलाई कसले हेरेर साथ दिनुभयो, thank you so much everyone for watching my video। अनि यहाँको सबैभन्दा युनिक पक्ष के लाग्यो त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस्। अनि मबाट केही कमी कमजोरी भएको छ भने त्यो पनि कमेन्टमै लेखिदिनुहोस् ताकि मैले सुधार गर्न सकौँ आउने दिनहरूमा। Thank you so much everyone for watching my video. If you like this video, please click subscribe. Live your life, live your dream.